महाराज परमेश्वरी, विद्यार्थीको प्लस टूको परीक्षा बिग्रिसक्यो। यी शिक्षकहरू 3 दिनभित्र पढाउन जाने के होला उपाय? सबै स्कुल स्कुलमा जाने।
मैले भनिले आज बेलुका मन्त्री परिषदको बैठक बस्यो भने नापा सङ्केत आउनेछ जा। आज।
आन्दोलनमा आएको म पनि, आएको म पनि, शिक्षा ऐनको देखेर सपनी माया पानको पात।
हे विद्यार्थीको भविष्य मर्नी भो, भविष्य मर्नी भो, सरकारले नि केही सोच्न पर्ने हो, माया पानको पात।
ए चाउर्यो गाला यही पेसा गर्दा, यही पेसा गर्दा चाहिन्छ हामीलाई राष्ट्रिय मर्यादा, माया पानको पात।
हे बोक्न छोडौ पार्टीको झोला नि, पार्टीको झोला नि, सरकारले केही सोध्छ होला नि, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे वसमम अहमजानि गर्भधम समजानि गर्भधम। हरि ओम। ल महाराज परमेश्वरी, दुधको दुध पानीको पानी। ल महाराज परमेश्वरी, दुधको दुध पानीको पानी। ओ मोजा खोलिदेऊ, मोजा मोजा सुरुवाल खोलिदेऊ है, मोजा खोलिदेऊ मोजा। हरि ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्ति श्यामा शान्तिरेधि। ओम।
उदय गोसाइँ बाबु, हामी सङ्कटमा परेका छौँ। पूर्वबाट आछन्, पश्चिमबाट आछन्, महिला शिक्षकहरू सम्पूर्ण आएका छन्।
देशमा शिक्षा ऐन आउँदैन। 23 दिन भयो आज सडकमै बास बसेका, त्यही खाएका, कति दुःख छ। दुधको दुध पानीको पानी छुट्याइदियो पो महाराज गोसाइँ।
नौवै डाँडा काटेको छु, नौवै खोला तरेको छु, पाण्डका पुगियो इन्द्रेणी इन्द्रेणी आएको छु, रमाइलो नरजातुलाई भएछ, देशैमा सङ्कट परेछ। आजकल शिक्षकै आन्दोलन आएका छन्, कुरा सुन्ने इन्द्रेणी पाएका छन्। अब कि ठोकरले अब ल तेरा घराजो मेरा भराजो आयो सन्देश सुनाइदिए। ल तोकन आयो राज्यले सताउनु सम्मी सताएछ जा, आजबाट भाइ आएपछि जा, चो बयासीतिर जा, सबै हराया। अब इन्द्रेणीलाई सबै जनताले लिकन साह्रै बढाया।
महाराज परमेश्वरी अझै इन्द्रेणीको फलोस् फुलोस्, अझै उन्नति प्रगति हुँदै जाओस् इन्द्रेणीको। महाराज परमेश्वरी।
ए ल अरू कलाकारको सबलाई आऊ म बिदो लगाइदिउँला। ल कन्या हो आन्दोलनबाट कहिले नमन्यायो। ल
नारायण गोसाइँ नौडाँडा काटी आएम।
ल बजाउने अरू कन हमारे आन्दोलनभरि आज त्यस दिनभरि हमारे अझ ला अब ला ल एउटा ल ए
बुढा बुढो
लैजा फालियौ ल ढाका टोपी ढल्काएको शिक्षक छ आन्दोलनमा पल्काएको भनेपछि दाढी जुगा आएका इन्द्रेणीमा कृष्ण कणेल राखेका ल केही गरी ल अरू।
महाराज परमेश्वरी, विद्यार्थीको प्लस टूको परीक्षा बिग्रिसक्यो, यी शिक्षकहरू 3 दिनभित्र पढाउन जाने के होला उपाय? सबै स्कुल स्कुलमा जाने।
ए मैले भनिले आज बेलुका मन्त्री परिषदको बैठक बस्यो भने नापा सङ्केत आउनेछ जा। आज लोकतन्त्र दिवस भन्नाले यी गणतन्त्रवादी सड्या छन्, आज नेताका मर्या छन् भनेपछिलाई ल विद्या भाइ गई, विद्या भाइ गई।
महाराज परमेश्वरी, जम्मै यी निजी विद्यालयका विद्या सरहरू यहाँ आउनु भएको छ, सबैले छोराछोरी प्राइभेटमा पढाउन लाग्यो, तिनका बुद्धि जति सरकारीमा ल्याउने त्यस्तो तगडा हुने उपाय के होला भनिदिनु पर्यो महाराज परमेश्वरी।
ए विद्यार्थी हौ चिन्ता नमान, एक हप्तामा सप्पारी पढ पास सबै भइजान्छौ। यी सरकार परिचय सार्या निदा पनि नलागिकन टेबलमा रहिजान्छन् है। ल जा 21 पछि चाहिँ 22 छन् या तेरो परीक्षा भइजान्छ, पास भइजान्छ।
महाराज परमेश्वरी, अरू के छ?
ए ल विद्या फालिल्याऊ, रघुलाई हालिल्याऊ, शिक्षक जति कराउँछन् संविधानमा नेता आफै हराउँछन्। हेर देशमा खालि भ्रष्टाचार गर्ने छोडिने, जो लाडो छ जो हुत्तो छ उइखाने जेल हाल्ने, यही कस्तो सरकार होला। हेर आँखा बिउज्या नै आँखा खुल्या नै। आज त शिक्षक मात्रै हेर, कर्मचारी पनि आन्दोलन छन् हेर, पर्यटकका आन्दोलन छन् हेर। ओइ भनेपछिलाई यो कुरा परराजनीतिकन सुनाइदिया, काम नगरेपछि तिमी गुनाया न त अरू नसुनाया। त्यही हेर ल यो टिला नापा इन्द्रेणीको केही गरिकन नापा कोही दुश्मन लाग्छन् हेर, ढुङ्गो समाएको, धन माटो समाएको, अनाज फुल जुन फुलै, बडा जुन गाडे, पिप्ला जुन बढे हेर ल त्यो ल नापा नापा हराइलिएका छन् न इन्द्री टिम नखुवाइदिस् ल।
महाराज
जय होस्।
अरू कन कहिले नरोइ तेरो त सुतिदिउँ।
नारायण गोसाइँ नौडाँडा काटिकन आयम।
सरकार पुरो टन्कुदो, मास्टर ओडा टन्कुदा रोटपुरा आज 23 दिन भइया ढल्या ढलै छन् त।
ए टन्क्या नै, ए टन्क्या नै, सरकार अब शिक्षकका माथि घर फर्किया नै दिनै पर्ने हुन्छ। दिएन भनेपछि आफै कुर्सी छोड्नुपर्ने हुन्छ कि माग दिनुपर्ने हुन्छ, होइन भने शिक्षक न काठमाडौँ आएको जिम्मा लिनुपर्ने हुन्छ।
नारायण गोसाइँ, सरकार कुर्सी छोड्दैन, शिक्षा मन्त्रीले कुर्सी छोडी भाइ मास्टर हो छोड्दैनन्।
ए पख हेर पक पक अहिले त म यति घाम आएछन्, त्यही कारण यत्रो संसार बुझाउनु कति घाम आया होलान्, घाम आया होलान्, नापा नापा भित्त भित्त नापा काम आया होलान्, कहिले ढुल्लो छ कहिले डुल्लो छ, तिमी छौ यतिमा मन्त्रीभरि यतिमा अरूभरि त्यतिमा भने चाहिँ नापा सरकारले भित्र सोच गरेको छ। नापा नापा गाली गरिदियो भन्नु छ, गाली त आमा ढङ्गले कि लगाया ढङ्गले। है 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 इन्देरीको बारेमा पख आइजाने अगाडि खोज्ने भएपछि इन्देरी न कति दुःख दिया, कति सही भयो। आज म भाइ पुगेर कृष्ण कडेललाई हाता लाग्नेलाई, मुख लाग्नेलाई, तोडा लाग्नेलाई बिचै फालिदिया, उठे उठे मान्छे मुद्दा उल्टो हालिदिया, उल्टो हालिदिया हुन्छ, उल्टो हालिदिया जा। है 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 ल ल अब तेरो क्या सोध्ने विचार छ ल भन्।
महाराज परमेश्वरी एकदम एलर्जी भइरहेको छ, ठिक पार्दै।
ए एलर्जी त नापा भइहाल्छ भनेपछि साबुन लगाइस्, पानीले सफा गरी धोइस्, घरभित्र गयो भए कहिले नरोइस्। त्यसलाई नापा दुई गेडा क्षेत्र लैजाएर खाइ बा जाने बेला मध्ये ढोकामै तेरा घरका मान्छेको अनुहार हेरेर छटिए चाहिँ राति म यस्तो पुग्दैछु पुग्दैन, धेरै खायो भने नापा खायो भने नापा सुकाउली बल्ल बल्ल 1 बजे रात घर पुगाउलीलाई।
महाराज परमेश्वरी इन्द्राणीका चेलीहरूले काखामा चेलो ल्याएर माइत कहिले आउलान्?
ए ल इन्द्रेणीकी चेलीहरू केही त आइसके हुने हेर, अझ केही हालिन्। पहिला आउने चेली छोरै पाउनेछ, मैले त होरै पाउनेछु हेर, मैले जस खाला त्यो बस खालाई त्यस्तै छ हेर। भनेपछिलाई इन्द्रेणीमा लाग्ने कन्या कि छोरै छोरा होस्, उनका घरभित्र विद्वान होस्, बुद्धिजीवी होस्, कहिल्यै पनि नराम्रो कैखनै नहोस्। ए छोरी त हुने सर, ल तेरी कहिले काप्या छोरी पाउने ल कि काप्या ल भनेपछि मेरा दुई अक्षता तेरो हातमा थाप्या ल।
होइन, उसले चामलको अक्षता खाए मनमा लिएर किनाले छोरी पाउँछु भन्छ।
ए होइन है, त्यो संसारभरि डुल्लै छ सरकार घरैमा ढुल्लै छ भन्न भन्नै कहाँबाट आउने हो।
कस्तो
ए नापा शिक्षकको पनि
ल हामी आन्दोलन पुरा हुन्छ अब मैले भनेको छु मन्त्रीले 3 दिन।
ल जा यो आन्दोलन पुरा भइगयो तोकन ल यो संसारको सुरा बनाउला अरू कन पुरा।
अब राजनीतिमा मास्टर कोही पनि पार्टीमा लागेपछि थर्र कामेर पार्टीमा नहुने थियो।
ए अब शिक्षक पार्टी छोड्नेछन्, सरकार गरी गरी पनि उल्टा हात जोड्नेछन्।
महाराज परमेश्वर, यो 19 दिने जनआन्दोलनमा व्यवस्था परिवर्तन भयो। आज 23 दिन भइसक्यो आन्दोलन भएको, शिक्षकको माग पुरा हुँदैन। कहिले आउला त्यो राहत शिक्षकको चाहिँ लागि माग पुरा होला?
ए अब राहत र इसिडी विद्यालय कर्मचारी र अन्य 17 वर्गका शिक्षकका माग जाएछन्, सरकारले पाएका छन्। भोलि पर्सि ढाँटेपछि यिनलाई ठिक बनाउने नै होइन भनेपछि शिक्षकले घेर्ने छन्। पछि पछि सरकारले नसकेपछि ती अगाडि बस्ने जिङ्गालाई छेड्नेछन्।
हस् महाराज परमेश्वरी, अब हामीलाई दोहोरी
उसका सबै अभिभावकका विद्यार्थीका घटोपेटो पस्यास विद्यार्थी भर्नामा छुट्टी हो, के गर्ने होला?
ए मैले भनिले अभिभावक दुःख नमाने, तिम्रो छोराछोरीको बर्बाद भए नै।
सबै अभिभावक दुखीमा छन्, सबै सरहरू आउनुभएको छ।
अब यो 13 गरेपछि हाम्रो माग पूर्ति भयो भने शिक्षक घर बाइजनन्, तिम्रो छोराछोरीका कपी जाँचिलन्, नापा नापा खानो खाएले जानु जाएले क्या गरौँ।
ना टर्टिकीको गोसाइँ बाबुलाई पनि कति माया नै।
ल महाराज परमेश्वरी।
ए ल अब धेरै गरौँ भनेपछि सत्य हुनेछ।
हरि ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिः।
यो इन्द्रेणीको राम्रो भए खिल्ली नउठाइस्। यो मैले यसरी तपाईँहरूको माझमा म यहाँ आएँ, तपाईँहरूले मेरो नमस्कार मैले यो देउता छोड्दै हजुरसँग। मैले।
देउताले छोडो,
यस इन्द्रेणीका सञ्चालक तथा प्रमुख कृष्ण कणेलज्यू, यहाँ उपस्थित विभिन्न यहाँ कलाकार मित्रहरू र यहाँ उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनी, शिक्षकवर्ग, गुरुवर्ग, इन्जिनियर, डाक्टर, पाइलोट र विभिन्न कलाकर्मी मित्रहरूलाई र स्वयं यो 23 दिने शिक्षक आन्दोलन नेपाल शिक्षक महासङ्घको सदस्यको हैसियतले म सम्पूर्ण आन्दोलनकारी शिक्षकलाई र यहाँ उपस्थित सबैलाई मेरो तर्फबाट नमस्कार जनाउ। मेरो नाम मेघनाथ योगी हो। मेरो घर तिला गाउँपालिका वडा नम्बर 3 जोगीबाट। म जोगीको छोरो हेर्नुहोस्, म पुजारीको छोरो हुँ। मेरो पढाउने विद्यालय श्री भैरव आधारभूत विद्यालय तिला 3 जोगीबाट आफ्नै गाउँ हो। त्यसै कारणले तपाईँको अगाडि म आएँ। मेरा केही गल्ती कमजोरी भए मलाई माफ दिनुहोला। मैकन आउने मष्ट देव होला, खोले देव होला, भैरव देव होला, चन्द्रनाथ भैरवनाथ, बाह्रवे मष्टा, नौदुर्गा भवानी, कालिकी मालिकी, यहाँकी पशुपतिनाथ, बागेश्वरी, दुल्लु
खिल्ली उडाएको भन्छन् देउताले।
पञ्चकोशी
माइकी, त्यसपछि अल्का गाडाकी, गैरा खाडाकी, आउने कुइया मुइयाकी सब देवताले मलाई माफी दिया, इर्जनीको रक्षा गरिदिया। म पनि फेरि आउन पाऊँ, मेरो गला कला देखाउन पाऊँ भन्दै म कृष्ण कणेल दाई, हाम्रो पुरानो संस्कार कल्चर अनुसार हाम्रा दाजुभाइ दिदीबहिनीले पेट दुखेमा, टाउको दुखेमा देवी देवतालाई हेराउने र कहिलेकाहीँ अब्जस जस परे पनि काहीँ छस्याङ्गै राति यो ढुङ्गाले भ्याएमा पनि देउता लाग्यो कि भुल लाग्यो कि भन्थे भन्ने कुरालाई म तपाईँहरूले वास्तवमा तामाको भाँडामा खाँदाखेरि पनि कीटाणु बन्ने, वैज्ञानिकले पनि तामाको भाँडे पानी खाँदा गइरहने भन्ने यो एउटा वैज्ञानिक देउता युगले गर्दा सारा तपाईँहरूले देउतामा पनि आस्थावान हुनुहुन्छ, धर्ममा पनि आस्थावान हुनुहुन्छ। आफ्नो आस्थावान नभई आजको म यो देउताको नक्कल गरेकोले यो नक्कललाई मलाई माफ दिँदै सम्पूर्णबाट म बिदा
हस्,
हो,
हस्त बिदा हुन चाहन्छु।
धन्यवाद।
शान्ति शान्ति।
सुर्खेतका पुजारी आए जुम्लाबाट धामी, यो नाटकले प्रभावित छौँ।
हुन्छ, मेरो नाम देवी शर्मा धिताल, जुम्ला सिजा गाउँपालिका वडा नम्बर 3 धितालले।
रविन्द्र कुमार रोकाया, तिला गाउँपालिका वडा नम्बर 6, श्री जनजागृति मावि तिला 6 घोडे जुम्लाको शिक्षक।
ओड्डो ओड्डो।
नमस्कार सम्पूर्ण दर्शकहरूलाई। मेरो नाम गोर्खबहादुर बुढा, म कनका सुन्दरी गाउँपालिका जुम्ला सिजा र स्कुल श्री कोइलीचरी माविको शिक्षक।
नमस्कार, म प्रदीप प्याकुरेल, मेरो घर सिजा गाउँपालिका वार्ड नम्बर 1 वर्ष।
यो इन्द्रेणी कृष्ण दाईको फलोस् अनि फुलोस्, यो इन्द्रेणी कृष्ण दाईको फलोस् अनि फुलोस्, भविष्यमा बेबीलोनको बगैँचा झुलोस्, भविष्यमा बेबीलोनको बगैँचा झुलोस्। धन्यवाद। म प्रेम धिताल, सिजा गाउँपालिका वार्ड नम्बर 3 र मेरो कार्य विद्यालय हिमा गाउँपालिका वार्ड नम्बर 3 जोगीबाडा हो।
मेरो नाम जयशङ्कर धिताल जेएस, मेरो घर चाहिँ सिजा गाउँपालिका वार्ड नम्बर 3 जुम्ला। धन्यवाद।
नमस्कार, मेरो नाम शिवलक्ष्मी आचार्य, मेरो घर सिन्जा 3 वडा नम्बर 3 नराकोट जुम्ला र मेरो कार्यरत विद्यालय श्री भैरव माध्यमिक विद्यालय नराकोट सिजा 3 जुम्ला।
जुम्ला र सिजाका सबै शिक्षकलाई जोरदार ताली। यो आन्दोलनले आफ्ना आफ्ना कलालाई पनि यहाँ व्यवस्थित गरेको छ र अब गएपछि शिक्षकहरूले यो धामीले भने जस्तै कुनै पनि पार्टीमा नलागेर, कुनै पनि गुट उपगुट नगरिकन यसरी पढाउनु हुनेछ कि सरकारी स्कुलमा विद्यार्थीको नाम लेख्ने बेला 3 महिना पहिलेबाट यो सरकारीमा मेरो नाति पढाउने भयो भनेर ज्याक लाउने दिन आओस्। जोरदार ताली दिउँ, यस्तो शक्ति मिलोस्, शिक्षकका माग पुरा हुन्।
हे इन्द्रेणीमा गर्नुभयो स्वागत, गर्नुभयो स्वागत, गीतको सुरु गर्दैछु अब त माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला गर्नुभयो स्वागत, गर्नु।
विषय मनबाट गाउनु भो, मनबाट गाउनु भो, कति कामले कहाँबाट आउनु भो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, मनबाट गाउनु भो, मनबाट गाउनु भो, कति कामले कहाँबाट आउनु भो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
आयौँ हामी रामेछापबाट, रामेछापबाट, धेरै ठुलो कथा र व्यथा छ माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, रामेछापबाट, रामेछापबाट, धेरै ठुलो कथा र व्यथा छ माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे आफ्नै सम्झी नजिकै आए हुन्थ्यो, नजिकै आए हुन्थ्यो, के हो कथा जान्नलाई पाए हुन्थ्यो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, नजिकै आए हुन्थ्यो, नजिकै आए हुन्थ्यो, के हो कथा जान्नलाई पाए हुन्थ्यो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
आन्दोलनमा आएको म पनि, आएको म पनि, शिक्षा ऐनको देखेर सपनी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, आएको म पनि, आएको म पनि, शिक्षा ऐनको देखेर सपनी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे नसोचेको दुःख नि पाहोला, दुःख नि पाहोला, के कारणले आन्दोलन भा होला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, दुःख नि पाहोला, दुःख नि पाहोला, के कारणले आन्दोलन भा होला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
विद्यार्थीको भविष्य मर्ने भो, भविष्य मर्ने भो, सरकारले नि केही सोच्न पर्ने हो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, भविष्य मर्ने भो, भविष्य मर्ने भो, सरकारले नि केही सोच्न पर्ने भो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
शिक्षक हामी सडकमा बस्दा, सडकमा बस्दा सोच्दैन नि कस्तो छ अवस्था। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। सडकमा बस्दा, सडकमा बस्दा सोच्दैन नि कस्तो छ अवस्था। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे अब सन्देश सरकारलाई गइन्छ है, सरकारलाई गइन्छ है, राम्रो गरे सफल भइन्छ है। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, सरकारमा गइन्छ है, सरकारमा गइन्छ है, राम्रो गरे सफल भइन्छ है। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए चाउर्यो गाला यही पेसा गर्दा, यही पेसा गर्दा चाहिन्छ हामीलाई राष्ट्रिय मर्यादा। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। यही पेसा गर्दा, यही पेसा गर्दा चाहिन्छ हामीलाई राष्ट्रिय मर्यादा। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे भ्रष्टहरूले यो देशलाई समाछन्, यो देशलाई समाछन्, न त शिक्षक न जनता रमाछन्। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, यो देशलाई समाछन्, यो देशलाई समाछन्, न त शिक्षक न जनता रमाछन्। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
छैनौँ हामी खुसी र हर्ष, खुसी र हर्ष, कति गर्नु शिक्षकले सङ्घर्ष। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। खुसी र हर्ष, खुसी र हर्ष, कति गर्नु शिक्षकले सङ्घर्ष। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात,
सकेमा सङ्घर्ष बढाउन, सङ्घर्ष बढाउन, जानुस् बरु बालबच्चा पढाउन। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल सङ्घर्ष बढाउन, सङ्घर्ष बढाउन, जानुस् बरु बालबच्चा पढाउन। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हाम्रो शक्ति धेरै छ हेर, धेरै छ हेर, शिक्षकलाई नसम्झ कमजोर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। धेरै छ हेर, धेरै छ हेर, शिक्षकलाई नसम्झ कमजोर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे बोक्न छोडौ पार्टीको झोला नि, पार्टीको झोला नि, सरकारले केही सोध्छ होला नि। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, पार्टीको झोला नि, पार्टीको झोला नि, सरकारले केही सोध्छ होला नि। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे सरकार तिम्रो पर्या छौँ भर, पर्या छौँ भर, ऐन बनाउन टाल नगर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। पर्या छौँ भर, पर्या छौँ भर, ऐन बनाउन टाल नगर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे भन्छ अब शिक्षकको ऐना नि, शिक्षकको ऐना नि, विद्यार्थीलाई बिर्सनु भएन नि। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, शिक्षकको ऐना नि, शिक्षकको ऐना नि, विद्यार्थीलाई बिर्सनु भएन नि। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए विद्यार्थी हुन् शिक्षकको गहना, शिक्षकको गहना, सरकार तिमी नपार बहाना। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। संसारको गहना, शिक्षकको गहना, सरकार तिमी नपार बहाना। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी
सबै मिली सरकारलाई मनाऊ, सरकारलाई मनाऊ, विद्यार्थीलाई बिचली नबनाऊ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला मिलेर मनाऊ, सरकारलाई मनाऊ, विद्यार्थीलाई बिचली नबनाऊ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे आश्वासनको दिएर पोका, दिएर पोका, नदेऊ सरकार पहिले झैँ त्यो धोका। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, दिएर पोका, दिएर पोका, माया पहिले झैँ त्यो धोका। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए नराम्रोलाई सरकारले थुन्नेछ, सरकारले थुन्नेछ, ढुक्क हुनुहोस् अवश्य सुन्नेछ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, सरकारले थुन्नेछ, सरकारले थुन्नेछ, ढुक्क हुनुहोस् अवश्य सुन्नेछ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे सम्झौतामा भएका कुरा, भएका कुरा समेटेर बनाइदेऊ हजुर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, भएका कुरा, भएका कुरा समेटेर बनाऊ हजुर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
कस्तो लाग्यो आज? तपाईँले त निकै मिठो गीत गाउनुभयो। बमबहादुर कार्की, प्रेमराजा महत, कृष्ण सुधा ढुङ्गाना, मिरा राणा मगर, सरला गौचन, शकुन्तला गुरुङहरूको
सर्वप्रथम त यहाँ इन्द्रेणी टिमलाई मेरो नमस्कार, साथै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज मलाई धेरै खुसी लागेको छ। म धेरै दिनदेखि यहाँ आउने जमर्को गरिरहेको थिएँ। यो श्रेय चाहिँ हाम्रो राजेश शर्मा देवकोटालाई दिन चाहन्छु। आज पहिलो दिन हो यो इन्द्रेणीमा आएर मेरो आफ्नो यो शिक्षा सम्बन्धीको मागहरूको गीत चाहिँ व्यक्त गर्न यहाँले यो मौका दिनुभएकोमा यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
तिनटी तपाईँहरूको साथी गायिका हो।
उहाँ चाहिँ मेरो एकदम मिल्ने साथी हुनुहुन्छ, बहिनी मेरो नजिकै मैले पढाएको बहिनी हो। अनि उहाँ चाहिँ सुर्खेतदेखि हाम्रो रामेछापमै टिचिङ गर्न जानुभएको छ। उहाँ पनि सहकर्मी साथी नै हो।
तपाईँ सुर्खेत
जानी नजानी यो प्रतिभा यहाँ पस्किए।
होइन, शिक्षकहरूको माग मुद्दा राख्नुभयो होइन? अनि तपाईँको भाइ के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद। विशेष त कृष्ण कडेल दाई सँगै सम्पूर्ण इन्द्रेणी परिवार लगायत भगवान रूपी दर्शकहरूलाई मनदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। धेरै रहर थियो इन्द्रेणीमा आएर गाउने, आज पुरा भएको छ।
भाइ तपाईँ नाम के हो?
मेरो नाम चाहिँ केतन थापा।
के भन्नुहुन्छ आज इन्द्रेणीमा हुनुहुन्छ?
सर्वप्रथम चाहिँ इन्द्रेणी कार्यक्रमका सञ्चालक आदरणीय कृष्ण कँडेल दाई सँगसँगै व्यवस्थापिका आदरणीय प्रतिमा कँडेल भाउजू, उहाँहरू मेरो लागि आमा बुबा जस्तै हो, जसले गर्दा मैले सिर्जना सेवा समाज टिभी च्यानल हामी दुवैजनाले स्थापना गरेर आज चाहिँ हामीले रुकेका प्रतिभाहरू अहिलेसम्म हामीले 16वटा भाग ल्याइसकेका छौँ, जुन चाहिँ हाम्रो हरेक शुक्रबार बेलुका ठिक 36 बजे चाहिँ हाम्रो सिर्जना सेवा समाज टिभीमा आउने जानकारी गर्न चाहन्छु। आज म यो स्थानमा पुग्नमा चाहिँ सिर्जना सेवा समाज टिभी च्यानलका संस्थापिका हरेक सुख दुःखको सहयात्री असल साथी सिन्धुपाल्चोक जिल्ला इसङ्गु पाखर गाउँपालिका वडा नम्बर 3 दोभान घर भएका पूजनीय पिता पितामह उप्रेती र माता गीता उप्रेती सँगसँगै दिदी सबिना उप्रेती, दुवै भाइ सरोज उप्रेती र सुशील उप्रेतीका सँगसँगै उहाँलाई एउटा आफू एउटा आँखा कमजोर, सँगसँगै म पनि एउटा आँखा कमजोर, हामी दुवै आँखा कमजोर भएका व्यक्तिहरू एउटा असल साथी भएर एउटा सामाजिक सञ्जालबाट चिनेर चाहिँ हामीले चाहिँ सिर्जना सेवा समाज टिभी चाहिँ एउटा सामाजिक संस्था खोलेछौँ, जसले चाहिँ हामीले रुकेका प्रतिभाहरूलाई चाहिँ बाहिर ल्याएका छौँ। हामीले निरन्तर 3 वर्ष भयो, 3 वर्षदेखि चाहिँ हामीले चाहिँ प्रत्यक्ष लाइभ डोरी चाहिँ ल्याइरहेका छौँ। यदि कसैले हामीलाई चाहिँ आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने उहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हाम्रो चाहिँ सिर्जना सेवा समाज टिभी च्यानलबाट चाहिँ जन्म घर बाउ आमा नभुल, जसमा चाहिँ शब्द तथा लय रहेको छ आदरणीय अमिका भण्डारी, उहाँलाई पनि यसै कार्यक्रममा सम्झन चाहन्छु।
अलिकति
कार्यक्रम सञ्चालक कृष्ण कँडेल दाईलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र यसै गरी व्यवस्थापिका प्रतिमा कँडेल भाउजूलाई पनि सम्झिन चाहन्छु र यहाँ जति पनि उपस्थित हुनुभएको छ सम्पूर्णमा म सिर्जना उप्रेतीको तर्फबाट साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु। र आज यसै गरी मैले एउटा रत्यौली जन्म घर बाआमा नभुल भन्ने रत्यौली गीत गाउन लागिरहेकी छु। यो गीतको लय र शब्द रहेको छ हाम्रो कास्की जिल्ला पोखरामा बस्नुहुने अम्बिका दिदी भण्डारी दिदीको लयमा। हे बाबु तिमी सानै छौ लाउँछ, तोते बोली बोलेको याद आउँछ, यो मुटुमा फुलेको फुल जन्म घर बामा नभुल। हे छोरा छोरी आँखाका नानी, तिमी दुवै मलाई पिर पर्छ नि, यो मुटुमा फुलेको फुल जन्म घर बामा नभुल। छोरा छोरी आँखाका नानी, तिमी दुवै मलाई पिर पर्छ नि, मुटुभित्र फुलेको फुल जन्म घर बामा नभुल, जन्म घर बामा नभुल। ए गयौ बाबु नौमती बजाउँदै, ढाका टोपी सिरैमा सजाउँदै, यो मुटुमा फुलेको फुल जन्म घर बामा नभुल।
धन्यवाद बहिनी। यही हो तपाईँको गीत।
हजुर, मेरो घर सिन्धुपाल्चोक लिसङ्खु पाखर गाउँपालिका वडा नम्बर 3 दोभान स्थित।
तपाईँको घर कहाँ हो? ल हेर्नुहोस् त, सिन्धुपाल्चोकी बहिनीहरूलाई कास्कीबाट गीत लेखेर पठाउनु भएको छ। कास्कीकालाई कहिलेकाहीँ दार्चुलाबाट लेखेर पठाइदिनुहुन्छ। यस्तै छ यो आदान प्रदानको कुरा। अरू केही भन्नु छ त बाबु?
हामीलाई अवसर दिनुभएकोमा हजुरप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै हाम्रो टिमको सम्पूर्ण कलाकार आउनुभएको छ, आदरणीय दिनेश चेपाङ भाइ, ज्ञानबहादुर भण्डारी सर, जीवन चेपाङ सर, रामहरि चेपाङ सर, सँगसँगै प्यारी बहिनी गायिका समीक्षा तामाङ आउनुहुन्छ। उहाँहरू।
धेरै धेरै धन्यवाद छ। जेठ 3 गते हामी चितवनको टाढीमा जाँदैछौँ। इन्द्रेणी सिंहको टिम जानेछ। यहाँहरूलाई धेरै धन्यवाद छ। भाइ तपाईँले के के बोल्न खोज्नुभयो बोलिहाल्नुहोस् न।
सर्वप्रथम त हाम्रो इन्द्रेणीमा रहनुभएका सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी आदरणीय कृष्ण दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ रामचन्द्र खतिवडा, काभ्रे प्लानचोक 5 काल 2 नम्बर बस्छु। हाल अहिले ट्याक्सी पनि चलाउँछु र म अखिल नेपाल यातायात मजदुर सङ्घको केन्द्रीय सदस्य पनि हो। सौता बाजी गीता खड्का च्यानलमा पनि कहिलेकाहीँ सिरियल खेल्छु र अर्को राधिका राउतको पनि सौता भन्नेमा पनि सिरियलमा जान्छु। म चाहिँ के भन्छु भने अहिले म तपाईँको 12वटा किमो लगाइसकेँ। म एउटा क्यान्सर पीडित हो। क्यान्सर हुँदा हुँदै पनि त्यो क्यान्सरलाई जितेर म कहिले गाडी चलाउँछु, कहिले सिरियलमा खेल्छु, कहिले लोकदोरीमा गाउँछु, होइन? म धेरै ठाउँमा रोदीहरूमा पनि गाउँछु। आज गाउने धेरै ठुलो सपना बोकेको थिएँ, संजोगले आज मलाई जुराए गाउन पायो। दाइलाई अझै पनि के भन्न चाहन्छु भने कृष्ण दाइलाई धेरै दुखी पीडित क्यान्सर पीडितहरूलाई धेरै सहयोग गर्नुभएको छ। मैले हेरिरहेको छु र मैले अहिले पनि मेरो उपचार मैले 12-14वटा किमो लाउँदा पनि म आफैले म्यानेज गरिसकेको छु र म जस्ता धेरै दुखीलाई सहयोग गर्नुभएको छ, अझै पनि सहयोग गर्नुहोला र अब आउने दिनहरूमा पक्कै पनि कृष्ण दाईसँग जोडिएर आउने बाचा गर्दैछु। हस् त, धन्यवाद।
नेपाल प्रहरीको बहिनी हुनुहुँदो रहेछ।
यता आउनु पाएँ एकदम धेरै खुसी लाग्यो। हाम्रो सरहरूले पनि पहिल्यैदेखि यता जानु जानु गीत गाउनु भन्नुहुन्थ्यो, आज बल्ल आएँ, एकदम खुसी लाग्यो। हजुरसँग भेट हुँदा पनि यति धेरै खुसी लागेको छ।
कति वर्ष भयो जागिर?
2 वर्ष पुरा भएर 3 वर्ष लागिसक्यो।
एउटा गीतको टुक्का सुनाउनुहोस् त,
लायो माया अर्कैले चन्दा भयो दैव नतडपाउ यहाँ भन्दा कसलाई सोध्ने होला, यो स्वार्थी संसारमा कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरो माया कहाँ छन् कहाँ खोज्ने होला, मेरो माया कहाँ छन् कहाँ खोज्ने होला। अर्को गीत गाउँछु। आँखाको निद हराएको हराई भो, यसरी पनि के माया गराई भो। आँखाको निद हराएको हराई भो, यसरी पनि के माया गराई भो। निको छैन चाल, निको छैन चाल, मन बिरामी तन बिरामी। निको छैन चाल, निको छैन चाल, मन बिरामी तन बिरामी। आए हुन्थ्यो काल, आए हुन्थ्यो काल, तडपे तडपे क्या बाँचौला। आए हुन्थ्यो काल, आए हुन्थ्यो काल, तडपे तडपे क्या बाँचौला। अर्को घैयाबारी सँगसँगै गोडेको, बिर्स्यो मेरो पछ्यौरी ओढेको, फुलमा मौरी डुल्ने बेलामा। सँगसँगै गोडेको, बिर्स्यो मेरो पछ्यौरी ओढेको, फुलमा मौरी डुल्ने बेलामा। कोदो रोप्दा लाएको पेराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पेराती छुट्यो तोरी फुल्ने बेलामा। तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा। देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा। कोदो रोप्दा लाएको पेराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पेराती छुट्यो तोरी फुल्ने बेलामा। म यत्तिकै थोरै गीत गाउँछु। पल पल पीडा दिँदा नि चोटले तिम्रै नाम लिन्छन् यी ओठले, तिम्रो माया ए तिम्रो माया कहिलेसम्म साँचु। तिमी आउँदैनौ किन आउँदैनौ, फर्की आउँदैनौ ए निष्ठुरी। ए तिमी बिना आफै भन कसो गरी बाँचु। तिमी आउँदैनौ किन आउँदैनौ, फर्की आउँदैनौ ए निष्ठुरी। ए तिमी बिना आफै भन कसो गरी बाँचु। एकदम धेरै खुसी लाग्यो। यहाँ 10 बजे आएको बिहान दिन बितेको पत्तै पाइनँ, एकदम रमाइलो भयो।
के भन्नुहुन्छ इन्द्रेणी? अनि मलाई के भन्नु छ?
सर्वप्रथम त भगीरथ चलाउनेजीलाई धेरै धेरै धन्यवाद, उहाँले तपाईँको नम्बर दिनुभएको, बल्ल बल्ल यहाँ पुगेको म। मम्मीलाई पनि म यहाँबाट सम्झेको छु, मेरो मम्मी हेर्दै हुनुहुन्छ होला, कहिले जान्छ गीत नगाई घर नआ भन्नुहुन्थ्यो, इन्द्रेणीमा नगएर हजुरलाई नभेटेर नआइज भन्नुहुन्थ्यो। एकदम धेरै खुसी लाग्यो। बच्चा बेलादेखि म त चोरी चोरी, हाम्रो घरमा टिभी थिएन, अर्काको फुपूको घरमा गए चोरी चोरी झ्यालबाट यसरी हेरेर हेर्थेँ। एकदम धेरै मेरो मम्मीले एकचोटि गाएको, एकचोटि हेरिसकेको भिडियो 10 चोटि हेर्नुहुन्छ इन्द्रेणीको। यति धेरै हामी त सबै घर फ्यामिली एकदम, मेरो ड्याडी इन्डिया हुनुहुन्छ, उहाँबाट हेर्दै हुनुहुन्छ होला, धेरै धेरै सम्झिन चाहन्छु।
आज तेरा बेल्याकी दै छ ये घुम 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 बादल पिकारोला, भोलि कहाँ खानु छ प्यारे मन त तेरी कोला। सात पाना बादलका माथि ए घुम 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 बादल पिकारोला, जहाजमा जानु छ प्यारे मन त तेरी कोला, जहाजमा जानु छ प्यारे मन त तेरी कोला।
अरू केही भन्नु छ?
म लाइभ दोहोरी गाउन चाहन्छु, छत्रसाईसँग गाउन पाएपछि एकदम गाउँथेँ।
राष्ट्रसेवक बहिनी सिन्धु अयर बिहानबाट आउनुभयो। दाई मैले गीत गाउनका लागि आएँ भन्नुभयो। अनि यसो हेरेँ जिनको पाइट लाउनु भएको छ, तपाईँ राष्ट्रसेवक, म पनि राष्ट्रसेवक, ड्रेस लाएर चट्ट गाउनु होला दोहोरी गाउँदा भनेर राखेँ। हेर्नुहोस् त अहिले समय त छैन, राति भइसक्यो, सबै बजाउने गाउने, तैपनि मेरो मनमा के लाग्यो भने सुरुमा हामी आउँदाखेरि यस्तै त हुन्छ नि, ठाउँ पाइन्छ कि भन्ने कति हुन्छ। यति बेलासम्म कुरेर मैले बहिनीको गीत सुने, साँच्चै राम्रो छ क्षमता, जोरदार ताली। ड्युटी पालो पहरा जहिले नि नाइ नभन्नु लागेको काम कहिले नि, एकदम पेन्सन पकाउनु बहिनी, नेपाल प्रहरीको हाकिम हुनु मेरो शुभकामना छ। तपाईँ घर कहाँ हो?
मेरो घर दोलाखा।
एउटा टुक्का गाउनुहोस्।
माया तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदा सारा सिउलदेखि पाउ भिज्यो, शिरमा बान्सलको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्छु कसरी, के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदा सरर शिरदेखि पाउ भिज्यो, शिरमा बान्सलको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, सरधन चालिदिनेको भिरलाउला है भिरलाउला, मलाई काठो नकिन्नु रिलाउला, मेरो बाबा कसैले मेटन नसकुन्, तिम्रो सहर छोडेर यदि यदि टाढा जान्छु कि, सास्ता के लास पनि भेट्न नसकुन्, दिनेको भिरलाउला है भिरलाउला, मलाई काठो नकिन्नु रिलाउला, मेरो बाबा कसैले मेटन नसकुन्, तिम्रो सहर छोडेर यदि यदि टाढा जान्छु कि, सास्ता के लास पनि भेट्न नसकुन्।
अब अर्को एउटा गाउँ।
अर्को कहिलेसम्म बासुमा कोरी, बासुमा कोरी, तिमी किन आउँदैनौ
हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। बासुमा कुरी, बासुमा कुरी, तिमी किन आउँदैनौ निष्ठुरी माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एका एकै हो। नमस्ते, मेरो नाम अञ्जना खड्का, म चाहिँ दोलखा जिल्लाबाट। म चाहिँ इन्द्रेणीमा गाउने भनेर पहिला पनि 3-4 चोटि आएको।
कस्तो लाग्यो त मलाई भेट्यो?
एकदम राम्रो लाग्दै पहिल्यैदेखि गाउने हजुरलाई भेट्ने भनेर आउँदा पनि कहिल्यै पनि लगभग म 2-3 वर्ष अगाडि नै आएको थिएँ, भेटेको थिएन, तर आज चाहिँ प्रत्यक्ष भेटेँ, एकदम खुसी लागेको छ दाइ, धेरै धेरै धन्यवाद।
मलाई त भेटिएको थिएन नि। जोरदार ताली दिउँ दोलखाकी अञ्जना खड्कालाई। सिन्धु अयर दोलखाकी अञ्जना खड्का। हेर्नुहोस् त, नयाँ प्रतिभालाई प्रोत्साहन हामी दिन त खोज्छौँ, तर समय यस्तो छ। तैपनि मैले यसो मनमा लाग्यो हेरेँ, यी बहिनीहरूले केही पनि गीत गाउन नपाएर जाँदा त मैले पनि यिनीहरूलाई बुझ्न सक्दैन कस्तो क्षमता छ। र बहिनीले यति मिठो आवाजले गाउनुभयो आफ्नो आफ्नै तरिकाले। धेरै धेरै धन्यवाद छ अञ्जना, तपाईँ दोलखाकी भएर पनि आवाज पश्चिमाञ्चलका गीतमा यस्तो ल्याइदिनु भयो, कस्तो लाग्यो बा?
एकदम मलाई त एकदम कोइलीको भाषा जस्तो लाग्यो, एकदम त्यहाँदेखि इन्द्रेणीलाई त्यहाँदेखि सुहाउने भाका होला जस्तो लाग्यो मलाई त, एकदम राम्रो छ।
के गर्नुहुन्छ?
चाहिँ जब गर्छु यहाँनिर, हाउसकिपिङ सुपरभाइजर हो आउटसाइड कम्पनीको। हजुर, मेरो बच्चाको जन्मदिनको तर्फबाट चाहिँ 2000 बिमारीलाई जो हुनुहुन्छ जसले दिँदा पनि।
अञ्जना खड्का दोलखा, मिठो स्वर भएकी बहिनी, रु 2000 सफलता थापाको जन्मदिनको लाखौँ लाख शुभकामना छ। तपाईँ नाम के?
मेरो राममणि सिलवाल, मेरो घर चाहिँ धादिङ सिद्धलेक 4 आरबेस्टर मलेखुदेखि पारिपट्टि। मेरो चाहिँ मलेखु एडभेन्चर बिच रिसोर्ट भन्ने रिजोर्ट छ। मैले यो इन्द्रेणीलाई चाहिँ 5000 रुपियाँ।
जोरदार ताली इन्द्रेणीको लागि रु 5000, उहाँलाई हृदयदेखि धन्यवाद।
यत्रो जनतालाई त्यहाँदेखि चित्त बुझाएर यस्तो चाहिँ अपाङ्गहरूलाई, यस्तो चाहिँ रोगीलाई यो चाहिँ आफ्नो कला बेचेर यो सबैलाई बचाएको कहिल्यै पनि यो गुण यो झन् राज्यले तिर्न सक्दैन। यो भगवान्ले पनि साह्रै दाहिना चुटाएर चाहिँ अनेक होस्, बाबुलाई चाहिँ फुल फला होस्, आनन्द आओस् भन्ने चाहिँ त्यो
हेर्नुहोस् त, बुवाहरूको कति सकारात्मक सोच छ। हृदयदेखि सम्मान हाम्रो भाउजूको बुवा हुनुहुन्छ।
बुवा चाहिँ यही दाइको एकल साँझको लागि पनि आउनुभएको, त्यसमा कान पनि चेक गर्न आउनुभएको। म अब 82 वर्षको मान्छेले कान अब चेक गर्दिनँ, इन्द्रेणीमा यो मेरो तर्फबाट अलिकति सहयोग गरिदियो भन्नुभयो। बुवाको कलाधार भण्डारी हो। अनि त्यहाँबाट इन्द्रेणी व्यवस्थापन वा कृष्ण कँडेललाई 2000, गौशाला गाईलाई 1000 अनि क्यान्सर पीडितलाई 2000 भनेर बुवाले छुट्याउनु भएको छ।
धेरै धन्यवाद छ। ल बुवा, आज दिनभरि बसियो है।
एकदम मलाई त राम्रो र
केदार दाई के भन्नुहुन्छ?
हजुरलाई फेरि दर्शन गर्न आएको छु। हजुर लगायत सम्पूर्ण इन्द्रेणी परिवारमा मेरो तर्फबाट
कति वर्ष भयो हाम्रो प्रेम बसेको?
10 वर्ष भयो सर। हजुरको साथ पाएपछि खुसी छु।
जम्मै यहाँ 8000 आएर छ अहिले। म 12 थपेर 20 बनाएर दिन्छु तपाईँलाई। 2 महिना 3 महिनाको भाडा तिर्न पुग्छ कि पुग्दैन?
पुग्छ सर।
मजाले बस्नुहोस्। अपाङ्गता दृष्टिविहीन परिवार भएका केदार भट्टको लागि हामीले दशौं वर्ष पहिला भूकम्पमा उहाँहरूलाई ल्याएका हौँ। उहाँको सबै परिवारै यस्तो छ र आजसम्म पनि निरन्तर हामीले उहाँलाई आम दर्शकको मायाले साथ दिइरहेका छौँ। तेजमाया भट्ट र एकदेव भट्ट गोर्खाबाट इन्द्रेणी कृष्ण कणेल र अन्य पीडितलाई पठाउँदा केदार भट्टलाई 1000, हरिसिद्धि भवानी कला समूह ललितपुरबाट राजु तिमिल सेना मार्फत बाढी पीडितलाई पठाउँदा केदार भट्टलाई 5000, अमरबहादुर सोमै मगर र विष्णुदेवी सोमै मगर बुटोल रूपन्देही हाल भारतबाट स्वर्गीय रितबहादुर सोमै मगर, मानबहादुर सोमै मगर, खुनकुमारी सोमै मगर लगायतले पितृहरूको सम्झनामा इन्द्रेणी टिम लक्ष्मी परियार, नन्दा सिंह बालगिरिया लगायतलाई पठाउँदा केदार भट्टलाई 2000 भन्नुभएको रहेछ। 8000 रुपियाँ आज आएको छ र अहिले हामीले पटक पटक यस्तो मान्छे आउन गाह्रो हुन्छ भनेर एकैचोटि 20,000 दिएर पठाइदिउँ। कस्तो लाग्यो भाइ?
एकदम राम्रो लाग्यो दाइ यो कार्यक्रम। हामीले अब मेरो बाबा आमाले छोरीछोरीले पनि एकदम मन पराउँछ, उनीहरूले हेरिरहेको छन्, दोहोऱ्याइ तेह्राइ हेरिरहेको छन्। अझ हाम्रो परिवारमा त झन् अरू कोही आयो भने झन् त्यो दाइको भएको भएपछि आएकालाई पनि त्यो देखाउने चलन भएको छ, त्यस्तो छ।
हामी वास्तवमा चितवन रत्ननगर टाढीबाट आएका हौँ, रत्नज्योति क्लबबाट। र स्थान चितवन रत्ननगर नगरपालिका वार्ड नम्बर 2 टाढी शिवालय टोल कार्यक्रम हुने मिति 2082 जेठ 3 गते शनिबार। आयोजक रत्नज्योति क्लब र अध्यक्ष रामबहादुर बर्तौला, सचिव रामचन्द्र बदगाई, त्यसै कार्यक्रम संयोजक रामहरि लम्साल र नमराज लम्साल। र यस कार्यक्रमको खास विशेष उद्देश्य भनेको वृद्ध वृद्धा तथा र अपाङ्गको सहयोगार्थमा यो सांस्कृतिक कार्यक्रम हामीले राखेका छौँ र समय दिउँसो 1 बजे रत्ननगर नगरपालिका 2 मा यो कार्यक्रम हुनेछ। सबैजना आउनु होला र राम्रोसँग जस आफ्नो यो कार्यक्रममा चाहिँ हेरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो हाम्रो यस रत्ननगर टाँडीमा हाम्रो कृष्ण कँडेलज्यू जस आउनुहुन्छ, उहाँले भव्य र इन्द्रेणी टिम सबै आउनुहुन्छ र भव्य र साथी यो कार्यक्रम सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।